नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। यति बेला दुवैजना एक अर्कालाई अपराधी करार गर्दै सरकारसँग कारबाहीको माग गर्दै आएका छन्। 2 वर्ष अघि एउटै पार्टीभित्र बसेर काम गरेका उनीहरू प्रसाईले एमाले छोडेपछि आरोप प्रत्यारोपमा उत्रिएका हुन्। एक समय कतिपयले दुर्गा प्रसाईं र महेश बस्नेतलाई प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका दुई छोराका रूपमा समेत चर्चा गर्ने गरेका थिए। तर यति बेला उनीहरू एकले अर्कालाई प्रतिकार गर्ने तहमा पुगेका छन्। यी दुई नेताले एक अर्कालाई मात्र अपराधीको संज्ञा दिइरहेका छैनन्, बरु राष्ट्रको सुरक्षा र भविष्यको सवाल उठाउँदै एक अर्कामा सार्वजनिक रूपले तीव्र आरोप प्रत्यारोप गर्न थालेका छन्। गत चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा काठमाडौँको तिनकुनेमा शान्तिपूर्ण आन्दोलनको आयोजना गरिएको थियो। राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै आयोजना गरिएको कार्यक्रमले हिंसात्मक मोड लिएपछि दुर्गा प्रसाईं फरार बनेका छन्। दुर्गा प्रसाईं फरार बनेपछि महेश बस्नेतले सरकारसँग उनलाई छिटो पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। चैत 15 गते यता महेश बस्नेतले दुर्गा प्रसाईलाई अपराधीको संज्ञा दिँदै प्रत्येक दिन सामाजिक सञ्जालको माध्यमबाट सरकारलाई दबाब दिइरहेका छन्। 15 गतेको प्रदर्शनपछि एमाले नेता महेश बस्नेतले दुर्गा प्रसाईलाई लक्षित गर्दै लेखेका छन्, समाजवादी पार्टी कार्यालय दुईवटा व्यक्तिका घरमा आगजनी गर्ने र कान्तिपुर मिडिया ग्रुप र अन्नपूर्ण मिडियामा ढुङ्गा प्रहार गर्ने, गणतन्त्र विरुद्ध अराजक गतिविधि गर्ने ज्ञानेन्द्र शाही र रविन्द्र मिश्र दुर्गे र यसका अराजक झुन्डहरूलाई कारवाही गरौँ र जहाँ भेट्यो त्यहीँ ठिक पारौँ। महेश बस्नेतले तिनकुने प्रकरणको सबै जिम्मा दुर्गा प्रसाईले लिनुपर्ने भन्दै कडा रूपमा प्रस्तुत भएका छन्। तर महेश बस्नेतले निरन्तर दुर्गा प्रसाईको आलोचना गरेपछि फरार बनेका दुर्गा प्रसाईले पनि सामाजिक सञ्जाल फेसबुकबाट चेतावनी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, एउटा अपहरणकारी, बलात्कारी, दलाल आफ्नै चेली, छोरी, बुहारीलाई समेत नछोड्ने चोर भोगटे बस्नेत फ्यारफ्यार गर्दैछ। आफूले गरेको गल्ती नदेख्नेले अरूलाई चरित्रहीन महिला भन्ने, अब छिट्टै तँलाई ती पीडित चेलीहरूले तेरै घरमा आई फरियाले छोप्दैछन्। त्यो दिन अब नजिक आइसक्यो। सक्छस् भने रोकेर देखा, भ्रष्टाचारीको झड्केलो बलात्कारी। आफूमाथि महेश बस्नेतले चरित्र हत्याको प्रयास गरेको भन्दै दुर्गा प्रसाईले महेश बस्नेतबाट पीडित महिलाहरूले उनको घर घेर्ने चेतावनी दिएका हुन्। यो विवादसँगै दुर्गा प्रसाईं र महेश बस्नेतका समर्थकहरू पनि आन्तरिक रूपमा भिडिरहेका छन्। सामाजिक सञ्जालमा दुवै पक्षका कार्यकर्ताहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्दै गाली गलौज गरेका छन्। दुर्गा प्रसाईले एमाले छोडेर केपी ओलीको आलोचना गर्न सुरु गरेपछि महेश बस्नेतले प्रतिकारमा उत्रने क्रममा उनीहरूबीचको आरोप प्रत्यारोप सुरु भएको हो। कतिपय समयमा दुवै पक्षका समर्थकहरू सडकमै झडपमा उत्रने गरेका छन्। कतिपय घटनामा एकले अर्काको गाडी तोडफोड गर्ने तथा कालो मोसो दल्ने जस्ता अराजक गतिविधिमा पनि उनीहरू सहभागी भएका छन्। महेश बस्नेत र दुर्गा प्रसाईं बीचको यो विवाद अब केवल व्यक्तित्वको द्वन्द्वमा मात्रै सीमित छैन। उनीहरूको विवादले आन्तरिक राजनीतिलाई समेत प्रभावमा पार्न सक्ने जानकारहरूको बुझाइ छ।